बजेट कति लेखिसक्नुभयो मान्यज्यू? बजेट लेख्न भने निर्देशन दिइसक्नु भएको छ सभापतिले। कति लेख्नुभयो बजेट चाहिँ?
तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिले भन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको छ।
त्यही भएर बजेट लेख्न तयार छु होइन मान्यज्यू?
चाहिँ नि रोनाल्डोलाई चाहिँ नुवाकोटको पानी बेचिन्छ कि बेचिँदैन?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो रोनाल्डो एउटा प्रतिनिधि पात्रको रूपमा हो।
सुशासन मूल मन्त्र हो र त्यसैमा हामी निहित हुनेछौँ। सार्वजनिक सेवामा सुधार थ्रु डिजिटलाइजेसन हामीले भनिरहेको छौँ, इन्स्टिट्युसनलाइजेसन थ्रु डिजिटलाइजेसन भनेर हामीले भनिराखेको छौँ। नेपाल देशको रूपमा धेरै पुरानो देश हो। जब देशहरूले अस्तित्व पाउन थाल्यो, परिचय पाउन थाल्यो, हामी 21औँ देश हो। तर संस्थागत अभ्यासको रूपमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ।
कानुन मन्त्री बन्ने विषय के हो? यो सत्य हो कि होइन?
होइन, प्रतीक्षामा बसौँ।
प्रतीक्षामा।
तपाईँको चाहना चाहिँ गृहमन्त्री हो नि होइन?
होइन, सबै चाहनाको कुराले हुँदैन
प्रशासन गर्नुभयो।
होइन?
जवाब दिने ठाउँमा
जवाब दिने ठाउँमा पनि गाली खाने ठाउँमा
ठाउँमा भन्नु न, आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ आज शपथ खाँदै गर्दा?
देशले नयाँ युवा साथी र नयाँ नेतृत्व परिवर्तन गरेको छ, यो अत्यन्त खुसीको कुरा छ र मुलुकलाई अब सुशासनको बाटोमा, विधिको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्यो त्यो खेल्छौँ।
शपथ ग्रहण छ, यहाँहरूको शपथ लिँदै हुनुहुन्छ होइन? अब यो जुन खालको एउटा जनताले भरोसा विश्वास गरेर यहाँसम्म पुर्याउनु भएको छ, अलिकति यसलाई स्मरण गर्नुहोस् र यहाँहरूको प्रतिबद्धता के रहन्छ त्यो पनि।
यो हामीले संसदीय अभ्यासको विश्व इतिहास हेर्ने हो भने 1096 वर्ष पुरानो छ होइन, जहाँ चाहिँ हामीले यो पहिला आइसल्यान्ड, पछि गएर फरक ठाउँमा छुटिएका केही भूभागहरूबाट संसदीय अभ्यासहरू सुरु भयो र हामीले वेस्टमिन्स्टरको इतिहास हेऱ्यो भने 700 वर्ष पुरानो जस्तो छ। तर नेपालको संसदीय अभ्यास त्यति पुरानो भइसकेको छैन, केवल 66 वर्षको मात्र रहेको छ। तर अहिलेको विश्वको भू राजनीति, भू अर्थतन्त्र, जियोपोलिटिक्स र जियो इकोनोमिक्स हेर्ने हो भने यो 66 वर्षकै हाम्रो यात्रालाई अब यो कार्यकालले चाहिँ अर्को 2-4 दशकको कार्यकाल जतिको स्पिडमा हामी दौड्नुपर्नेछ। अब म्याराथनको स्पिडमा होइन कि हामी 100 मिटरको स्पिडमा दौडेर त्यो बाँकी हामीले यात्रा तय गर्नुपर्नेछ। एउटा सङ्ख्यागत रूपमा हामीलाई सुविधाजनक अवस्थामा पुर्याएको छ, मतदाताहरूले पुर्याउनु भएको छ। त्यो विश्वास, त्यो आश हामीलाई जुन मत र मनले दिनुभएको छ, मैले अस्ति मिडिया केहीमा प्रयोग गरेको शब्द पनि खन्याएरै मत दिनुभएको छ। तर यसले हामीलाई थप जिम्मेवार पनि बनाएको छ। विगतमा भएका बहुमतीय सरकारहरूले जुन सदनमा एउटा सरकारको छायाको रूपमा मात्र अभ्यास गर्यो, यसलाई कानुन बनाउने थलो र सबैको प्रतिनिधि मात्र होइन कि प्रतिनिधित्व गर्ने थलोको रूपमा पनि हामीले अभ्यास गर्न आवश्यक छ। यसलाई सङ्ख्यागत रूपमा भन्दाखेरि पनि सैद्धान्तिक रूपमा एउटा स्पष्ट एरिनाको रूपमा जनप्रतिनिधिहरू आएर स्वतन्त्र भएर आफ्नो आवश्यकता अनुसारको भूमिका निर्वाह गर्ने अवस्थामा हामीले काम गर्नुपर्ने आवश्यक छ र त्यही जिम्मेवारीपूर्वक हामी आफ्नो भूमिका निर्वाह गर्नेछौँ। हामी एउटा कुरामा भाग्यमानी पनि छौँ कि यो सदनमा केही सङ्ख्यागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकै 14-15 जना चाहिँ विगतमा पटक पटक संसदीय भूमिकामा पुगिसक्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूले केही अभिभावकत्व र एउटा गाइडलाइन्सको जिम्मेवारी पुरा गरेर बाँकी नयाँ आउनुभएका नवनिर्वाचितहरूलाई सहयोग गर्नुपर्नेछ। त्यो भूमिकामा हामी जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछौँ। धन्यवाद।
भोलि जस्तो कि मनिषजी, भोलि यहाँको नेतृत्वमा सरकार बन्दैछ, के के कुरालाई प्राथमिकतामा राख्नुहुन्छ अहिलेको अवस्थामा सुरुवाती चरणका कामहरूमा?
सुशासन नै हो, सुशासन मूल मन्त्र हो र त्यसैमा हामी निहित हुनेछौँ। सार्वजनिक सेवामा सुधार थ्रु डिजिटलाइजेसन हामीले भनिरहेको छौँ, इन्स्टिट्युसनलाइजेसन थ्रु डिजिटलाइजेसन भनेर हामीले भनिराखेको छौँ। नेपाल देशको रूपमा धेरै पुरानो देश हो। जब देशहरूले अस्तित्व पाउन थाल्यो, परिचय पाउन थाल्यो, हामी 21औँ देश हो। तर संस्थागत अभ्यासको रूपमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ, धेरै हामी यङ कन्ट्रीको रूपमा गनिन्छौँ इन्स्टिट्युसनल प्र्याक्टिसेसहरूमा। त्यसैले गर्दाखेरि जति पुरानो हामीले यो देशको परिचयको यात्रा तय गरेका छौँ, त्यसरी नै संस्थागत अभ्यासहरूको यात्रा पनि एउटा स्थापित रूपमा तय गर्नुपर्नेछ, जसले गर्दा हामीलाई परिणाममुखी राजकाजको अभ्यासहरूमा प्राथमिकतामा राख्नुपर्नेछ। धन्यवाद।
पहिलोपटक तपाईँ सदन प्रवेश गर्नुभएको छ।
यो त जनताले अनुमति दिएर प्रवेश गरे हो।
उत्साहित हुनुहुन्छ?
अत्यन्तै उत्साहित छु।
अत्यन्तै होइन? जनताले के के सपना देखेका छन् ती सबै सपना पुरा हुन्छन्?
विकास र समृद्धिको सपना देखेका छ, त्यो पुरा गर्ने प्रयास गर्छौँ।
तपाईँले अब सदन मात्रै होइन, तपाईँ फेरि सरकारमा पनि जानुपर्ने अवस्था छ होइन? त्यहाँ नाम एकदमै चर्चामा छ। अब केही घन्टापछि तपाईँको नाम पनि त्यहाँ सार्वजनिक होला, के भन्नुहुन्छ?
प्रतीक्षा गरौँ न पहिला।
प्रतीक्षै हो त्यो पनि?
पहिला प्रतीक्षा गरौँ।
जे चर्चामा आएको नाम छ त्यो तपाईँ कानुन मन्त्री बन्ने विषय के हो? यो सत्य हो कि होइन?
होइन, प्रतीक्षामा बसौँ।
प्रतीक्षामा।
तपाईँको चाहना चाहिँ गृहमन्त्री हो नि होइन?
होइन, सबै चाहनाको कुराले हुँदैन।
प्रशासन गर्नुभयो।
हस्,
5 भोटको मात्रै अन्तर थियो, तपाईँलाई कतिको ढुकढुकी थियो त्यतिखेर ओखलढुङ्गाको?
होइन, विश्वास थियो।
त्यो 5 भोट मेरै हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। चाहिँ आफै प्रश्न खाने ठाउँ या प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन?
जवाफ दिने ठाउँमा,
जवाफ दिने ठाउँमा पनि आइपुग्नु गाली खाने ठाउँमा
ठाउँमा भन्नु न, ठेट शब्दमा
हजुर
आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ आज शपथ खाँदै गर्दा? त्यो संसदको पहिलोपटक बिल्ला लाउने कुराले कतिको उत्साह भइरहेछ?
उहाँको उत्तर दिन्छु पहिला, अनि तपाईँ। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ।
पहिलोपटक सांसदको त्यो उत्साह छ,
धेरै चाहिँ जिम्मेवारी नै बोध छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राखेको छ। भएको छैन।
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के
कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन।
सङ्ख्याको हिसाबले,
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ नि काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ। सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ।
मान्यज्यू, जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
यही बोल्दैछु।
नेपाली भाषा अरूले फरक फरक रोजेका छन्,
त्यही अरूले चाहिँ गर्दै हुनुहुन्छ।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन?
ओके,
कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
कस्तो लाग्ने, अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, विधिलाई मान्नै पर्छ हामीले।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
विधिलाई मान्छौँ भनेपछि सकिएको त। उहाँको एउटा
होइन, मैले सोधिरहेको थिएँ, तपाईँ विधायकी भूमिकामा जहाँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
ज्यू, यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
मर्न नदिकन कुनै पनि विश्राम आराम भन्ने चाहिँ त्यो डिक्सनेरीबाट हटाएर काम गर्नुपर्छ। कति सकिन्छ स्रोत साधनको अधिकतम प्रयोग प्रक्रियागत ढङ्गले गर्नुपर्छ।
मान्यज्यू, अब चाहिँ नि रोनाल्डोलाई चाहिँ नुवाकोटको पानी बेचिन्छ कि बेचिँदैन?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो रोनाल्डो एउटा प्रतिनिधि पात्रको रूपमा हो। हाम्रो नेपालको कुनै पनि स्रोत साधन हामीले जुन बाहिर निर्यात गर्न मिल्ने चिज हरेक चिजहरू ब्रान्डिङको क्रममा विश्वव्यापी होस् अथवा देशका हुन् उत्कृष्ट व्यक्तिहरूलाई ब्रान्डिङमा लगाएर त्यसलाई अधिकतमभन्दा अधिकतम आय आर्जन गर्ने चाहिँ स्रोतको रूपमा जुन कुनै पात्र पनि हुन सक्छन्, त्यसरी अगाडि बढ्नुपर्छ।
बेच्नुहुन्छ जसलाई भए पनि।
हजुर हजुर, हजुर, ब्रान्ड देशका सबै चिजहरूलाई चाहिँ हामीले जति सक्या बाहिर दिन सकिन्छ त्यसलाई दिएर आय आर्जन गर्ने हो, त्यहाँबाट देश विकासमा लगानी गर्ने हो, उत्पादनमा चाहिँ जोड दिने हो।
आफ्नो देशलाई ब्रान्डिङ गर्नुहुन्छ। अनि जस्तो हिजो जुन खालको सञ्चार माध्यममा जुन प्रतिवेदन सार्वजनिक भयो नि, त्यो आधिकारिक रूपमा सरकारले त गरेको छैन।
हजुर हजुर हजुर,
त्यो प्रतिवेदन चाहिँ त्यो यदि त्यो रियलै हो भनेदेखि, यदि साँच्चै त्यो प्रतिवेदन हो भने त्यो कार्यान्वयन गर्छ गर्दैन तपाईँहरूको सरकारले?
हजुर
शक्तिशाली सरकार छ, दुई तिहाईको लगभग।
हजुर। अब त्यसको लागि हामीले त्यसको पनि प्रक्रिया छ नि त। म गर्छु भनेर भन्दा हताशमा धेरै चिज बिग्रिन सक्छ। सबै चिजलाई विधि विधान त सबै चिजलाई हामी अगाडि बढाउँछौँ, त्यसमा ढिला नगर्ने, कोही आफ्नो आफन्त नातावाद कृपावाद नभनिकन देशलाई शिरमा राखेर गरिने कामहरू र देशलाई जसले कुनै पनि कालखण्डमा इतिहासमा धोका दिएका छन् त्यसलाई त्यही हिसाबले चाहिँ बुझेर त्यसप्रति अब रिवार्ड पनिसमेन्ट दुइटै होला नि त कानुनले, त्यही अनुसार अगाडि बढ्नु।
भनेको त्यो प्रतिवेदन तपाईँको सरकारले हुबहु कार्यान्वयन गर्छ, कमा फुलस्टप पनि चेन्ज नगरिकन कार्यान्वयन गर्छ, नेपाली जनता विश्वस्त रहँदा हुन्छ।
अब यसो प्रतिवेदनमै काहीँ केही तलमाथि केही रहेछ भने त्यसलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने रहेछ भने त्यो पनि हेरिन्छ। अब त्यो सबैलाई हेरेर विचार गरेर विधिवत ढङ्गले अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
हस् हस्, एकदम धन्यवाद।
जितेर आउनुभएका व्यक्ति हो। उहाँ यस्तो व्यक्ति हो कि उहाँ दोस्रो पटक सदनमा, तर यो प्रदेश सांसद बनेर बल्ल केन्द्र सांसदमा निर्वाचित हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद हजुर, नमस्ते।
आज त आफ्नै भेषमा आउनुभएको छ।
हजुर, यो अब पहिरन, संस्कृति, कल्चर, हामी पनि अब सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सबै हामीले अब लोकतन्त्रले दिएको मौलिक अधिकारहरू, वेशभूषाहरू, त्यो चाहिँ हामीले संस्कृतिलाई झल्काउनुपर्छ भनेर।
पहिरन। हजुर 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 हजुर। यो अनुहारमा उत्साह देखिएको छ मान्यज्यू। तपाईँ जुन बेला चुनावमा होमिनु भएको थियो त्यो ठाउँमा म पनि पुगेको थिएँ। जित होला कि हार होला भन्ने चिन्ता थियो नै होइन। आज यति धेरै मतले तपाईँ विजयी बन्नुभएको त्यो ठाउँबाट त्यो उत्साह तपाईँले बोकेर ल्याउनु भएको छ। त्यहाँका हरेक जनतालाई तपाईँले सपना देखाउनु भएको छ। त्यो सपना पुरा भएन भने त जनताले तपाईँलाई फेरि अर्कोचोटि त लखेट्छ त।
उत्साहभन्दा पनि हामीलाई यो गम्भीरता छ। हामीले त्यो गम्भीरता जुन चुनावको प्रचार प्रसारमा थियौँ र जुन अनुसारले जनताले हामीले विश्वास गरेर भोट दिनुभएको छ, हजुर त्यही प्रचार प्रसारमा हुनुहुन्थ्यो, जनता त रोई रोई भोट दिनुभएको छ कि यिनीहरूले परिवर्तन गर्छन् भनेर दिनुभएको छ। त्यो गम्भीरतालाई हामीले बुझेको छौँ। उत्साहका साथसाथ त्यो गम्भीरता बुझ्दै हामी सदनमा प्रवेश गर्दैछौँ र त्यो एक सेकेन्ड पनि हामीले त्यो गम्भीरतालाई, जनताको मनोभावलाई, जनताको चाहनालाई हामीले बिर्सिने छैनौँ भनेर हामी शपथ खान आइरहेछौँ।
हजुर, जस्तो मध्य प्रदेश हेर्ने भने सम्पूर्ण मध्य प्रदेश अहिले रासोपा लगभग लगभग होइन रासोपा भएको छ। त्यो हिसाबले अब तपाईँ मध्य प्रदेशबाट त होइन, तर एउटा मधेसी भेगबाट निर्वाचित भएको व्यक्ति त हो। यो हिसाबले अब जनता अलिक बुझ्ने भएछन् भन्ने लाग्यो तपाईँलाई?
एकदम एकदम बुझ्ने। अब यो पालि हामीले देशमा चाहिएको थियो परिवर्तन। हामीले अब देशलाई एउटा सुशासनतिर लैजाउँ, देशका नागरिकहरू निराशा जुन छ त्यसलाई हामी चिर्दै अब देशलाई बनाउनेतिर लगाउँ भन्दै पुरै समग्र मधेस प्रदेशले जसरी भन्नुभयो नि बुझे अनुसार हाम्रो प्रदेशमा पनि लुम्बिनी प्रदेश, यता लुम्बिनी प्रदेशमा पनि सबै मधेसी वर्गदेखि लिएर सबै समग्र नेपाली नै चाहेको परिवर्तन त्यहाँ हाम्रो क्षेत्रमा पनि त्यो परिवर्तन उहाँहरूले आशा देखाउनु भयो र त्यो परिवर्तन जुन चाहनुभएको थियो त्यो हाम्रो रूपमा हामीलाई निर्वाचित गरेर त्यो परिवर्तनको आकाङ्क्षा राख्नुभयो। भनेपछि एकदम सबै नागरिकले नै सुधार चाहिएको छ, देशमा परिवर्तन चाहनु भएको छ।
हजुर, अब तपाईँ कुन भाषामा शपथ लिँदै हुनुहुन्छ?
हामी अहिले भोजपुरी भाषामा शपथ लिँदैछौँ, जुन हाम्रो भोजपुरी र अवधी भाषामा, जुन त्यहाँको हाम्रो अब मातृभाषा पनि हो, हाम्रो बोल्ने भाषा पनि हो र त्यो त्यही भएर भोजपुरी र अवधी भाषामा हामीले शपथ लिने आज सोचेका छौँ।
मौलिक भाषा। हस्, धेरै धेरै धन्यवाद छ मान्य।
नाम सार्वजनिक भइसकेको छ।
के भन्नुहुन्छ देशवासी, झापावासी?
मेरा क्षेत्रवासीहरूलाई जहिले पनि धन्यवाद दिने गरेको छु। ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। आज औपचारिकता लिएर शपथ सकाएपछि म छिट्टै नै मेरो निर्वाचन क्षेत्र आउँदैछु। धेरैले सोध्दै हुनुहुन्छ कहिले शपथ लिएर आउनुहुन्छ क्षेत्र भनेर। म छिट्टै नै मेरो क्षेत्र जाँदैछु र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नयाँ संसदमा आइरहँदाखेरि तपाईँ त पुरानो संसदमा पनि जानुभयो, यहाँ ठ्याक्कै भित्र छिरिरहँदा कस्तो महसुस गर्नुभयो यहाँ आइरहँदाखेरि?
भर्खरै आउँदैछु, राम्रोसँग महसुस गर्न चाहिँ पाएको छैन, भर्खरै मात्र छिर्दै मात्रै छु। केही समय अगाडि आएको थिएँ म अवलोकन गर्नको लागि, कति संरचनाहरू बनिसकेको छैन त्यो चाहिँ हेर्न बाँकी छ। तर जिम्मेवारी अझ बढेको छ, जिम्मेवारी बढेको महसुस भइराखेको छ।
हस्, धेरै धेरै धन्यवाद।
शासनको पक्षमा हाम्रो आवाज जो थियो त्यसलाई अझै हामी राम्रोसँग उठाउँछौँ र सरकारले गरेका हरेक काम, राम्रा कामलाई हामी समर्थन गरेर अगाडि बढाउँछौँ र देश र राष्ट्रको हितमा नहुने काम भए पनि हामी कमै भए पनि हामी संसदमा त्यसको दह्रोका रूपमा खुट्टा टेकेर अगाडि बढ्छौँ र देशले नयाँ युवा साथी र नयाँ नेतृत्व परिवर्तन गरेको छ। यो अत्यन्त खुसीको कुरा छ र मुलुकलाई अब सुशासनको बाटोमा, विधिको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्यो त्यो खेल्छौँ। धन्यवाद।
सरकारलाई साथ दिने आधारहरू के छन्? के के शर्तमा साथ दिन सक्नुहुन्छ सरकारलाई?
होइन, त्यो अब
सहकार्यको सम्भावना के छ?
सरकार बनिसकेपछि हामीसँग सरकारले छलफल गर्छ।
आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, यसमा के छ धारणा?
आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषी उप कारवाही हुनुपर्छ। बस, दोषी उप कारवाही हुनु पर्यो। कुनै पनि हालतमा दोषीले उन्मुक्ति पाउनु भएन, चाहे सत्ता पक्षको हुन् चाहे प्रतिपक्षको हुन्। हस्, धन्यवाद।
92 जना प्रतिपक्ष मध्ये तपाईँलाई एउटा सशक्त आवाज, जनताका आवाज बोल्न सक्ने प्रतिपक्ष नेता भनेर हेरिएको छ। जिम्मेवारी, चुनौती, उत्सुकता के छ यो भूमिकालाई लिएर?
उहाँले यसरी सम्झिदिनु भयो र हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। तर अब कसरी खेल्छौँ त्यो भूमिका भोलिको संसदले हेर्ने कुरा हो।
सङ्ख्या निकै कम छ मान्यज्यू, 182 जनासँग भिड्नु पर्नेछ, आवाज उठाउनु पर्नेछ, कसरी सम्भव होला?
होइन, उहाँसँग भिड्नु पर्दैन, सुशासन र भ्रष्टाचारसँग भिड्ने, सुशासनलाई स्वागत गर्ने हो, भ्रष्टाचारका विरुद्धमा खडा हुने हो। सङ्ख्याले केही गर्दैन भन्ने कुरा अघिल्लो पटक 90 जना नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, त्यो तपाईँले थाहा पाइसक्नुभयो। हस्, धन्यवाद।
हाम्रो संरचना, हाम्रो प्रणाली कति चाहिँ कमजोर रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ होइन। सरकारभन्दा अगाडि त्यो मिडियाको हातमा भयो भनेपछि चुहावट त भयो होइन। सरकार जति नै बदलिए पनि यो चुहावट गर्ने इमान्दारी रहितको संस्कार त बदलिएको रहेन रहेछ भन्ने कुरा देख्यौँ। त्यसको अध्ययन हुन्छ, त्यसमा बहस हुन्छ, त्यो एकतर्फी छ कि छैन। मैले सरसर्ती त्यसको चाहिँ धेरैवटा बिट्सहरू पढ्दाखेरि चाहिँ एकदमै भेग थियो, त्यसले गर्दा यसमा गहन रूपमा हेर्नुपर्छ।
तपाईँको हातमा मैले भागवत गीता देखिरहेको छु, यो खास गरी किन लिएर आउनु?
आज त मैले गीतामै छोएर शपथ खानको लागि म भागवत गीता लिएरै आएको छु। हामी हिन्दू राष्ट्रको माग गर्नेहरूले भागवतको त सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
होइन, अनुशासित छौँ। अनि यो जनताले दिएको माया, जनताले दिएको शक्तिलाई हामीले एकदमै उहाँहरूकै जनतालाई नै, नेपाल देशलाई नै उठाउनको लागि हामीले प्रयोग गर्छौँ। यसमा चाहिँ हाम्रो व्यक्तिगत लाभ आकाङ्क्षा केही पनि छैन। त्यही भएर अलिक खुसी भन्दा पनि हामी एकदमै सिरियस छौँ होइन। अब यो ठुलो शक्तिलाई कसरी देश रूपान्तरणमा प्रयोग गर्ने भनेर त्यति नै हो।
जस्तो यो संसद चाहिँ प्रतिपक्षको हुन्छ भनेर भन्नुहुन्छ, यो पटक प्रतिपक्षहरू कमजोर देखिन्छ, तपाईँहरू स्वयं आफ्नो भूमिका कस्तो हुन्छ?
यस्तो छ, प्रतिपक्ष भनेको पियर रिभ्यू प्रोसेस हो होइन। हाम्रो वैज्ञानिक जर्नलहरूमा सबैमा पनि वैज्ञानिक रिसर्चमा पियर रिभ्यू प्रोसेस हुन्छ। त्यो भनेको एकले अर्कालाई क्रिटिकली सोच्नु पऱ्यो भन्ने हो। हामी आफै रासोपाभित्रै पनि हामी सबैले त्यो भूमिका चाहिँ निभाउँछौँ। सँगसँगै पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रतिपक्षको भूमिका निभाउनको लागि हामीले पनि कति सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ।
बलियो सरकार हुँदा नि अधिनायकवादी चरित्र देखाउँछ भन्छ, तपाईँहरूको अधिनायकवादी चरित्र देखिन्न सत्तामा।
त्यो यस्तो हुन्छ, अधिनायकवाद भन्दा पनि हामी चाहिँ काममा गर्नु छ कि अब हामीलाई त्यो अधिनायक घमण्ड गरेर जनताले त्यो जनताले गरे हो भने त, जनताले चाह्यो भने त जुन बेला पनि हामीलाई खोज्न सक्छ नि त। हामी त्यो कुरामा एकदम सचेत छौँ है।
के छ, कस्तो लाग्दैछ विराट सर अहिलेको अवस्थामा?
ल दाइ बोल्नु पर्यो।
ठिक छ, ठिक छ यार, ठिक छ।
अब शपथ ग्रहण गर्दै हुनुहुन्छ, ऐतिहासिक रूपबाट 2/3 बहुमत नजिक पुग्नुभयो। अघिल्लो पटकको संसदीय अनुभव सङ्ख्याको कमी भयो भन्ने यहाँहरूको गुनासोलाई जनताले समाधान गर्दै, जनताको गुनासोको समाधान कहिलेबाट गर्नुहुन्छ अब यहाँहरू?
अब सुरु गर्ने, अब आज एउटा प्रोसेसबाट औपचारिक रूपमा सुरु भयो होइन। धेरै कामहरू छ, अपेक्षा धेरै छ, सबै मिलेर जिम्मेवार भएर एउटा निकास दिनुपर्ने बेला छ होइन।
अब काठमाडौँलाई त क्लिन स्विपै गरिदिनु भयो यहाँहरूको नेतृत्वमा होइन, धेरै क्षेत्रहरू क्लिन स्विप भएका छन्। यो बिचमा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तौरले सार्वजनिक भएको छ, कार्यान्वयन गर्नुपर्ने दायित्व यहाँहरूको होला। व्यतिथिका काण्डहरूको त यहाँ कति कुरा गर्ने होइन, काण्डै काण्ड छ, कहाँबाट सुरुवात गर्नुहुन्छ यहाँहरूले?
होइन, त्यसमा प्रोसेसमा यो पालिको अनुमोदन होइन, त्यो क्लिन स्विप पनि जनताले नै गरे हो एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। सो यो सरकारलाई अवसर पनि त्यही नै हो, किन भन्दाखेरि यो पहिलादेखि उकुस मुकुस भएर बसेको चिज, मेरो घाँटी गएको छ, मतबाट नागरिकहरूले यसलाई अनुमोदन गर्नुभएको छ होइन।
अब बालेन सरकारमा यहाँलाई कार्यकारी भूमिकामा देख्न सकिन्छ? खास गरेर अब मिडिया ट्रायल त नगर्ने भन्नुभएको छ यहाँहरूले, त्यो हुँदाहुँदै पनि सूचनाहरू चुहिरहेछन्। सम्भावित मन्त्रीको रूपमा यहाँको नाम पनि छ, अघिल्लो पटकको संसदीय अनुभव पनि काम लाग्ला यसमा होइन, मन्त्री पनि हुनुभएको छ, खेलकुद क्षेत्रमा यहाँको विशेष दखल देखियो छोटो समय भए पनि। अब के छ त यो पटक?
त्यसमा यस्तो छ, अब आज साँझ हाम्रो केन्द्रीय समितिको बैठक पनि छ संयुक्त होइन, त्यसमा अलिकति छलफल गरेर एउटा प्रक्रियाहरू पुरा नै गर्ने भन्नेमा छ। सो यहाँ शपथ ग्रहण लगत्तै चाहिँ हामी त्यहाँ गएर त्यसमा संवाद गर्छौँ है।
हस्, thank you.
ल
नेताजीहरूले के छान्नुहुन्छ त्यसमा भर पर्छ है।
हजुर, जस्तो आज दोस्रो पटक तपाईँ सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ, यो प्रश्न चाहिँ सदनभित्रको होइन। तपाईँलाई थाहा छ अर्थतन्त्र भाताभुङ्ग लाथालिङ्ग छ, ग्रे लिस्टमा छ नेपाल होइन। अब तपाईँले यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउनु पर्नेछ, कस्तो होला मानिज्यू, यो अवस्था कसरी सुधार होला?
त्यो जिम्मेवारीको बारेमा पछि कुरा गरौँला, आज सांसदको रूपमा सोध्नु होला। अब
सांसदको
होइन, ठिक छ, ठिक छ।
सांसदको रूपमा चाहिँ हामी सुधार्नको लागि एकदम
रूपमा भनिदिनुहोस् न, त्यो पनि त एउटा जिम्मेवारी।
विधायकको रूपमा तपाईँको भूमिका के हुन्छ?
इमान्दार प्रयास गर्छौँ हामी है।
चुनावभन्दा अगाडि नै तपाईँलाई सभापतिज्यूले बजेट लेख्नुहोस् भनिसक्नु भएको
हाम्रो जुन बाचापत्र छ नि त्यो पढिदिनु होला साथीहरू है।
बजेट कति लेखिसक्नुभयो मान्यज्यू? बजेट लेख्न भने निर्देशन दिइसक्नु भएको थियो सभापतिले।
थियो।
कति लेख्नुभयो बजेट चाहिँ?
आज तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिलेभन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको छ होइन।
त्यही भएर बजेट लेख्न तयार छु होइन मान्यज्यू?
त्यसैले देशको सुशासन र समृद्धि, तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूका गुनासाहरू सम्बोधन इत्यादि, उहाँहरूका विकास निर्माणप्रतिको आकाङ्क्षा, सुशासन।
होइन, हाम्रो यस्तो हुन्छ, जनताले हामीलाई जहिले पनि पठाउँदाखेरि सत्तापक्ष प्रतिपक्ष भन्दा पनि देश र जनताको हितको लागि काम गर भनेर पठाएको हुन्छ। त्यसपछि इमान्दार र निष्ठापूर्वक काम गर्नुहोस् भनेर पठाउनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई इमान्दार र निष्ठापूर्वक हामीले उहाँको जनताको आवाजलाई जहिले पनि सदन र समितिमा उठाउनेछौँ।
दलको नेताकै रूपमा हेर्न चाहेका छन् तपाईँलाई होइन? पार्टीबाट के छ त्यस्तो? अब किनकि भोलिसम्म तपाईँहरूको सबै छनौट भइसक्नुपर्छ, के छ मान्यज्यू?
होइन, हाम्रो अग्रज अभिभावकज्यू अहिलेसम्म शोकमै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीमा यस्तो विषयमा केही पनि छलफल भइसकेको अवस्था छैन। सामाजिक सञ्जाल र बाहिर जुन तरिकाले कुरा उठिरहेको छ त्यो उहाँहरूको शुभेच्छा हो, उहाँहरूको सद्भाव हो, म त्यो प्रति सम्मान गर्छु। पार्टीले के गरेर मलाई कुनै पनि हिसाबले लु अगाडि बढ भनेर भन्नु हुँदाखेरि मैले खुट्टा कमाउँदिनँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ, शुभकामना हजुरलाई।
ल, एकदम धन्यवाद, एकदम धन्यवाद।
दर्शकवृन्द।